माधवजी त्यहाँ चिप्लिनु भएको
माधव नेपाल जेल गयो भने, कानुनी हिसाबमा जेल गयो भने यता ओली पनि जेल जान्छन्।
जानुपर्छ। त्यो ठ्याक्कै हुनाले त्यो पनि मिल्दो, त्यो पनि सबभन्दा माथिको जग्गाको प्रकरण हो, यो पनि त्यही हो।
उता पतञ्जलि र गिरिबन्धु मिल्दोजुल्दो छ। सरकार समीकरणै चेन्ज हुन सक्ने सम्भावना र एमाले एक्लिन सक्ने सम्भावना कति देखिन्छ?
देउबा अहिले नै ओलीलाई हटाउने पक्षमा छैन।
प्रचण्डलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, नजिकबाट चिन्नुभएको छ, तपाईँ उहाँको नेताभन्दा पनि भयो। कहिलेकाहीँ पातको केराको पातमा भात खाएको देखिन्छ, कहिले के देखिन्छ, कहिले भोजमा गएर आफैले डाडु चलाएर निकालेर खाएको देखिन्छ।
त्यो सब
साँच्चै नै प्रचण्ड सुध्रेका हुन्?
त्यो संसदीय नौटङ्की हो। अब राजा चाहिँ अब भोपू राजा भइसक्यो, अब कुनै आधारै छैन, न संविधानमा टेक्ने ठाउँ छ, न चाहिँ समाजमा त्यस्तो आधार छ, केही छैन। जहाँ त्यहाँ चाहिँ एउटा आफ्नो कसैको सेन्टिमेन्टलाई कसैलाई फाइदा पुग्छ, राजालाई ल्याउन पाएदेखि यिनलाई राजा बनाउन पाए भन्ने कसैले सोचेर त्यो गर्दैमा चाहिँ राजतन्त्र नेपालमा फर्किँदैन, यो कुनै पनि हालतमा फर्किँदैन। अब राजतन्त्रै फिर्ता गर्ने त चानचुने आन्दोलनले त हुँदैन, त्यो चाहिँ सम्भव छैन,
तर कतिपयले त भनिरहेछन् राजा लोकप्रिय छन् है, कुनै पनि बेला आउन सक्छन्, त्यस्तो सम्भावना देखिन्न।
त्यो छैन सम्भावना।
अग्नि सापकोटाको प्रकरण जुन तपाईँहरूको जनयुद्ध, त्यो प्रकरणसँग तपाईँहरू पनि कुनै न कुनै रूपमा ती मुद्दाहरू अगाडि बढ्दै गर्दा तपाईँहरूलाई पनि कुनै अप्ठ्यारो या केही पर्न सक्ने सम्भावना देखिन्छ। यो अग्नि सापकोटाको मुद्दा जुन हिसाबले अगाडि बढेको छ नि, कसरी हेर्नुपर्छ यसलाई?
यो वास्तवमा जे भएको छ त्यसले पछि ल्याउने जुन परिणाम चाहिँ त्यो धेरै खराब परिणाम ल्याउँछ भन्ने लाग्छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा सिपी गजुरेलजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
माधव नेपालको प्रकरण अहिले पनि चर्चामा छ। विशेष अदालतमा उनलाई मुद्दा दायर भयो। पतञ्जलीमा जग्गा घोटाला प्रकरणमा कतिपयले अब पूर्व प्रधानमन्त्री गणतन्त्र लोकतन्त्र आइसकेपछि जेल जानेको पहिलो लिस्टमा हुने भए भन्ने किसिमले पनि व्याख्या गरिरहेछन्। कसरी हेर्नुपर्छ तपाईँले?
अब पहिले त यो घटनामा माधवजीको संलग्नता अलिकति उहाँको बाहिर जस्तो खालको चाहिँ इमेज देखिया छ, त्यो मिल्दोजुल्दो चाहिँ भएन। र यो घटना आउने बित्तिकै मैले पनि अध्ययन गरेँ, तर घटनाक्रमहरू हेर्दाखेरि उहाँ त्यसमा चाहिँ चुक्नु भएको छ, उहाँले नगरिकन त्यो कुरा भएको छैन र त्यो गर्न नमान्ने कर्मचारीलाई उहाँले चाहिँ दबाब दिनुभएको कुरा पनि आइरहेको छ। भनिसकेपछि चाहे त्यो प्रधानमन्त्री होस्, लोकतन्त्रमा प्रधानमन्त्री पर्दैन भन्ने कुरा होइन, पर्छ, न्यायोचित हुनु पर्यो। एउटा सामान्य जनता र देशको प्रधानमन्त्री अथवा सचिव सबैलाई एउटै कानुन लागू हुनु पर्यो भन्ने कुरा हो। त्यसकारण यो जुन अहिले चाहिँ त्यो विषयमा अहिले चाहिँ चर्चाहरू चलिरहेछ, त्यो सामग्रीहरू अध्ययन गर्दाखेरि के बुझिन्छ भने माधवजी त्यहाँ चिप्लिनु भएको छ र चाहिँ अब उहाँलाई चाहिँ अब जुन मुद्दा चलाइएको छ त्यो मुद्दा चलाउन पाउनु हुँदैन थियो, प्रधानमन्त्री हुनाले बचाउनु पर्थ्यो भन्ने कुरा चाहिँ गलत हुन्छ। त्यसकारण
ए अहिले जुन मुद्दा प्रक्रिया अगाडि बढेको छ, तर माधव नेपालले हिजो मात्रै पनि प्रतिक्रिया दिँदा ओलीले मेरो राजनीति सक्न चाहन्थे, त्यही भएर यो एकाएक आयो, त्यस्तो हुन्छ। तर एमालेको प्रतिक्रिया छ यसमा सरकारलाई जोड्नुको कुनै अर्थ छैन, यो अदालतको प्रक्रिया हो भन्ने सरकारका मातहतका व्यक्तिहरू, प्रधानमन्त्रीको, एमालेकै, कङ्ग्रेसकै कतिपय नेताहरू त्यो बोलिरहेछन्। र प्रधानमन्त्री, नेपाल सरकारको सञ्चार मन्त्री, प्रवक्ताले पनि त्यो कुरा बोलिरहेछन् कि यो सरकारसँग जोड्ने विषय होइन, यो अदालतको कुरा हो। खास के हो कुरा चाहिँ?
अब ओलीजीको भित्री मनसाय त्यो हुन पनि सक्ला, त्यो बेग्लै कुरा हो। तर घटनाको अध्ययन गर्दाखेरि के देखिन्छ भनेदेखि त्यो चाहेर पनि त्यो त्यसरी भएको होइन, त्यो घटना चाहिँ आफ्नै कारणले भएको देखिन्छ। किन
ए माधव नेपालकै कमजोरीका कारणले यो प्रकरण अगाडि आयो।
दुईटा मात्रै कुरा भन्छु। एउटा कुरा के भनेदेखि त्यो चाहिँ सीमाभन्दा माथिको जग्गा जमिन थियो, त्यो जग्गा यति छ भन्ने कुरा उहाँलाई थाहा थियो। त्यो चाहिँ सरकारी जुन जग्गा हो त्यसलाई चाहिँ पब्लिकमा लगेर फेरि बिक्री गराउने भन्ने कुरा चाहिँ दुईवटा स्टेप भयो। एउटा त त्यो बढ्ता भएको जग्गा चाहिँ सीमाभन्दा बाहिरको जग्गा चाहिँ उहाँले गरेको थाहा नपाएर होइन, त्यो जसले पनि थाहा पाउँछ नि सामान्य हेर्ने बित्तिकै, त्यो झुकिएर गर्ने कुरा पनि होइन। त्यसकारण त्यो एउटा प्रधानमन्त्री भएको मान्छेले त्यति बुद्धि पुर्याएन भन्ने कुरा हुन सक्दैन थियो जस्तो लाग्छ।
त्यस हुनाले त्यो कुरा एउटा च्याप्टर त्यो भयो। अर्को चाहिँ जब चाहिँ त्यो जग्गा चाहिँ बिक्री गर्न पाइँदैन भन्ने चाहिँ नियम भइसकेपछि त्यो जग्गा बिक्री गर्नको निम्ति भनेर फेरि अर्को चाहिँ स्वीकृति लिँदाखेरि दुईपल्ट भइसक्यो थियो। भनिसकेपछि त्यो चाहिँ झुकिएर अथवा चाहिँ कसैले षड्यन्त्र गरेर उहाँलाई चाहिँ त्यो गरेको भन्ने जस्तो त्यो कुरो मिल्दैन लजिक। त्यसकारण उहाँबाट गल्ती कमजोरी भएको छ र त्यसलाई सच्याउनुपर्छ भन्ने नै कुरा हो।
भनेपछि निष्पक्ष छानबिन हुँदा माधव नेपाल पनि अबको जीवन जेल जीवन हुन सक्ने सम्भावना देखिन्छ।
खोइ अब त्यो त अब कानुनी प्रक्रियामा के के हुन्छ, कसो गरी उहाँले प्रमाण पेश गर्नुहुन्छ, ती सबै कुरा त अहिले बाँकी नै छन्। तर पहिलो दृष्टिमै भन्ने चलन छ नि, पहिलो दृष्टिमा चाहिँ गल्ती देखियो, माधवजीको त्यहाँ गल्ती देखियो।
पहिलो दृष्टिमै गल्ती कमजोरी देखियो।
अरू बाँकी कुरा त अब ती छँदैछन्, आउने दिनमा कस्तो हुन्छ।
एमालेको महासचिव 15 वर्ष प्रभावशाली नेता, अहिले पनि एउटा दलको अध्यक्ष, पूर्व प्रधानमन्त्री, यो हिसाबले चाहिँ कानुनी हिसाबमा कमजोरीहरू, यो हिसाबले जुन चुक एक किसिमले भ्रष्टाचारका मुद्दाहरूमा जोडिने, यो चाहिँ खास के हो? यो प्रक्रिया जुन छ नि यसलाई कसरी हेर्न सकिन्छ?
अब यो प्रक्रिया त अब उही कानुन प्रयोग भएको छ भने चाहे पूर्वमा प्रधान न्यायाधीश होस्, प्रधानमन्त्री होस्, जोसुकै होस्, प्रधान न्यायाधीश
होइन, नेपालका नेताहरू, मैले जोड्न खोजेको नेपालका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू जुन हिसाबले भ्रष्टाचारको काण्डमा जोडिरहेछन् नि, यो नेपालको राजनीतिलाई हेर्ने भने हरेक नेताहरू एउटा एउटा काण्डमा जोडिन्छन्। जस्तो केपी शर्मा ओली प्रधानमन्त्री, गिरिबन्धु लगायतका विभिन्न काण्डमा उहाँ पनि जोडिनुहुन्छ। पूर्व प्रधानमन्त्री माधव नेपाल जोडिरहनु भएको छ अहिले, प्रचण्ड कुनै घोटालामा जोडिनु होला, देउवा कुनै घोटालामा जोडिनु होला। यो प्रक्रिया जुन छ नि यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो प्रक्रिया यसको दुईटा पक्ष छ। एउटा पक्ष के छ भने यो जुन व्यवस्था छ यो व्यवस्थामा प्राय यहाँ मात्रै होइन, यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा चाहिँ माथिल्लो तहका नेताहरू भ्रष्टाचारमा पर्नु भनेको चाहिँ यो नेपालमा मात्रै भएको होइन, यसको चरित्र एउटा त्यो हो। र अर्को दोस्रो कुरा के हो भने अरूले चाहिँ अरू अरू देशमा चाहिँ त्यो चाहिँ विचार गरेर गर्छन्, तर यहाँ चाहिँ आँखा चिम्लेर चाहिँ पहिला चाहिँ भ्रष्टाचार चाहिँ गरिहाल्ने, पैसा कमाइहाल्ने, त्यो चाहिँ भएको हुनाले अरू देशमा भन्दा यहाँ चाहिँ यो घटना बढी घट्यो। त्यसैले त हामीले के भनेको भनेदेखि हामीले यो माग गरेको व्यवस्था होइन, यो जनगणतन्त्र चाहिन्छ भनेको कारणै त्यही हो। किनभने यो व्यवस्थामा चाहिँ नत्र भनेदेखि एकपछि अर्को काण्ड कसरी घट्दै जान्छन् त, धेरै भएकै छैन। मन्त्रीहरू अझै जेलमै छन्, एउटा सरकारका मन्त्रीहरू जेलैमा छन्, फेरि अर्को प्रधानमन्त्रीले त्यस्तै खालको घटना त्यो चाहिँ त खोइ उनीहरूले चेतेर चाहिँ नगर्ने पनि त होइन रहेछ,
टोपबहादुर रायमाझीहरू त अहिले पनि जेलमै छन्, रवि लामिछाने जेलमै छन्, अस्ति भर्खर गृहमन्त्री भएका मान्छे।
जेलमै छन् मान्छे भनिसकेपछि।
अहिलेका गृहमन्त्री रमेश लेखक जो पनि अहिले भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख कमिसन उठाउँथे भनेर त्यो काण्ड बाहिरियो। त्यो कुरा, त्यो पैसा चाहिँ केवल गृहमन्त्रीले मात्रै होइन, प्रधानमन्त्री र कङ्ग्रेसका सभापतिको घरसम्म पुग्थ्यो त्यो पैसा भन्ने किसिमको गाई सुनिन्छ। यो के हो?
अब यो धेरैको
यसमा सत्यता छ?
खल्तीमा अथवा धेरैका चाहिँ नि उसमा चाहिँ ब्याङ्कमा पुग्ने रहेछ यो पैसा भन्ने कुराको चाहिँ कहाँबाट अनुमान लगाउन सकिन्छ भने त्यसको प्रमाण हो भने धेरै मान्छे चाहिँ त्यसमा परेका छन्। करिब 93 जना कतिजना लगभग 100 जना जति मान्छे चाहिँ त्यसमा चाहिँ दोषी ठहराए भएको छ। भनिसकेपछि
गृहमन्त्रीकै निजी सचिवालयका व्यक्तिहरू पनि मुछ्या छन्।
मुखिया छ, सबै मुखिया छन् भनेपछि यो चाहिँ काण्ड चाहिँ के भयो त भनेदेखि दुई चारजना मिलेर गर्ने काण्ड भएन, यो धेरै मिसेर गर्ने भनेपछि यसलाई चाहिँ परिपक्व ढङ्गले गर्नको निम्ति चाहिँ सबैलाई त्यहाँ त्योसँग सम्बन्धित सबैलाई चाहिँ ले बाँडेर खाए जस्तो देखिन्छ। र प्रधानमन्त्रीले कति खाए भन्ने त अहिले बाहिर आएको छैन, त्यो त अब बयान सयान दिँदा ओर्दा अरू प्रमाणहरूले त्यसलाई पुष्टि गर्ला, तर यो धेरैले खाएको छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले र शेरबहादुर देउवा कङ्ग्रेसका सभापतिले जुन हिसाबले उहाँले राजीनामा दिन पर्दैन भनेर बचाउ गरिरहेछन् नि, यो चाहिँ खास के हो? यसको कारण चाहिँ?
त्यो त हरेकले आफू आफ्नो पक्षलाई बचाउन खोज्छ र अर्को कुरा आफै पनि बच्न खोज्छ। किनभने भोलि चाहिँ रमेश लेखकजी नै त्यसमा पर्ने नै हुने भयो भने किन राष्ट्रलाई झुट बोलौँ भनेर चाहिँ जम्मै कुरा खोलिदिनै सक्नुहुन्छ।
त्यसको पनि सम्भावना भयो नि त। त्यसो हुनाले चाहिँ आफू पनि त्यसमा जोडिने भएपछि त फेरि अब प्रधानमन्त्री भए पनि, भूपूबाट भए पनि, अहिले भए पनि, वर्तमान भए पनि आखिर त त्यो सजायको भागी त हुनै पर्यो। त्यस कारण यो यसले एउटा राम्रै खालको चाहिँ ऊ दियो। यो राजीनामा प्रकरणले चाहिँ उनीहरूको चाहिँ प्रतिपक्षले चाहिँ राम्रै कुरा उठायो भन्ने लागेको छ मलाई।
सदन अवरोध गरेर जुन हिसाबले प्रतिपक्षी दलहरूले राजीनामा मागिरहेछन्, छुट्टै छानबिन समिति बनाउनुपर्छ भनिरहेछन्, यो सही हो? उच्च स्तरीय छानबिन समिति भनिरहेछन् उनीहरूले।
हो, किनभनेदेखि उहाँ चाहिँ
रमेश लेखकले राजीनामा दिनुपर्छ, उनीमाथि छानबिन गर्नलाई छानबिन समिति पनि बन्नुपर्छ। तर सरकारको पक्षको भनाइ के छ भन्दा अख्तियारले अनुसन्धान गरिरहेको विषयमा कतिवटा अनुसन्धानका निकाय बनाउने भन्ने कुरा छ फेरि।
होइन, अख्तियारले चाहिँ त्यो सबै समेटेकै छ भन्ने कुराको त ग्यारेन्टी भएन नि। किनभनेदेखि त्यो विभागीय मन्त्रीलाई चाहिँ केही पनि थाहा छैन, आधा रातमा सरुवा गर्ने मान्छेलाई त्यो केही पनि थाहा नभइकन त्यो भएको त छैन।
तर गृहमन्त्रीले त मलाई केही पनि थाहा छैन, म यसमा संलग्न छैन भनेर पत्रकार सम्मेलन गरिरहेछन्।
हो, पत्रकार सम्मेलन अरूले पनि गर्थे, उहाँले पनि त्यही गर्नुभयो। बरु राम्रो के हुन्थ्यो भनेदेखि यो भ्रष्टाचार गर्नु गलत थियो, अब यसलाई रोक्ने प्रक्रियातिर जानु पर्यो। कति भ्रष्टाचार गरेर यो गरिब गरिब देशलाई झन् चाहिँ महागरिब बनाउने हो, त्यो चाहिँ महसुस गरेदेखि चाहिँ राम्रो हुन्थ्यो। प्रत्येक व्यक्तिहरू चाहिँ के गर्छन् भने मुख्य व्यक्ति चाहिँ आफै चोखिने र त्यसबाट चाहिँ कसरी हुन्छ, त्यहाँबाट जेलमा परेको छ भने जेलबाट निक्लेर बाहिर गएर चाहिँ मुद्दा लड्ने आरामसँग नि। कोही चाहिँ अब भ्रष्टाचारीहरू विदेशमा गएर आरामसँग उहाँको उहीँ बन्दोबस्त गरेर बस्ने, अर्बौँ रुपियाँ खाएर जनताको खाएर। भनेपछि यो विकृति चाहिँ जुन के हो भने यो व्यवस्थाले दिएको विकृति हो र यो व्यवस्था सँगसँगै यो जान्छ, नत्र भने यो विकृति चाहिँ यो कन्ट्रोल हुन चाहिँ गाह्रो भयो।
कतिपयले माधव कुमार नेपाललाई यदि पतञ्जलि जग्गा प्रकरणमा दोषी भए उनी जेल जानुपर्ने परिस्थिति बन्यो भने गिरिबन्धु प्रकरणमा चाहिँ ओली जेल जान्छन्, उस्तै प्रकृतिको घटनाक्रम हो त्यो भनेर जोडेर हेर्न खोजिरहेछन्। त्यस्तो सम्भावना देखिन्छ।
त्यो एकदम सही हो, ठ्याक्कै मिल्छ त्यो।
ए माधव नेपाल जेल गयो भने, कानुनी हिसाबमा जेल गयो भने यता ओली पनि जेल जान्छन्।
जानुपर्छ त्यो ठ्याक्कै। व्यक्तिहरू पनि त्यो अलिकति हाई प्रोफाइलका व्यक्तिहरू त परे, दुवैजना हाई प्रोफाइलकै परे। अर्को कुरो जुन घटनाको प्रकृति छ, जुन घटना छ त्यसलाई चाहिँ अध्ययन गर्ने हो भने दुईटाको धेरै मिल्दोजुल्दो छ। त्यस हुनाले त्यो पनि मिल्दोजुल्दो छ।
उता पतञ्जलि र गिरिबन्धु मिल्दोजुल्दो छ।
त्यो पनि सबभन्दा माथिको जग्गाको प्रकरण हो, यो पनि त्यही हो।
माधव नेपालको प्रकरण आइसकेपछि देउवाले प्रचण्डलाई फोन गरे, के भएको यो भन्ने किसिमले फोन गरे, किन यस्तो घटनाक्रमहरू घटे भन्ने हिसाबको उनीहरूको कुराकानी भयो होला। देउवाले मलाई फोन गरे भनेर प्रचण्डले खुलासा गरे। कङ्ग्रेस राजसभाका नेताहरूको पनि भेटघाट बाँकी लिइरहेछ। कङ्ग्रेसकै नेताहरू अहिले खुमलटारमा प्रचण्डसँग भेटघाट बाक्लो छ। सरकार समीकरणै चेन्ज हुन सक्ने सम्भावना र एमाले एक्लिन सक्ने सम्भावना कति देखिन्छ?
त्यो त छ नि, पहिले पनि हुँदै त आयो नि।
यो गृहमन्त्रीको प्रकरण र माधव नेपालको प्रकरणले त्यो सम्भावना बढ्या हो सरकार परिवर्तनको।
त्यसमा थप चाहिँ भयो, थप चाहिँ निश्चित रूपले भयो, तर उनीहरूको अरू नैतिकतै केही छैन। खालि प्रधानमन्त्री हुन पाए, सरकारमा जान पाएदेखि त भइहाल्यो। त्यहीँ जाने, त्यहाँबाट चाहिँ घोटाला गर्ने, पैसा कमाउने, विदेशमा राख्ने, यी सारा धन्दा, अनि त्यहाँबाट सबै त्यसलाई चाहिँ निकास पाउने भयो उनीहरूको लागि। त्यसो हुनाले तिनीहरू त्यसमा लागिराखेका जान्छ।
देउवा प्रधानमन्त्री हुँदै गर्दा प्रचण्ड, राजसभा लगायतका दलहरूले समर्थन गरिने जस्तो बुझिन्छ। त्यस्तो भयो भने अहिले पतञ्जलीमा माधव नेपाललाई छानबिनका लागि ताने जस्तै गिरिबन्धुमा ओलीलाई तानिन सक्ने सम्भावना कति देखिन्छ? त्यस्तो त्यो प्रतिशोध भन्ने या त्यो किसिमको राजनीति हुन सक्ने सम्भावना कति देखिन्छ?
त्यो उनीहरूले त्यो प्रक्रियालाई अगाडि बढाएनन् भनेदेखि त्यसको विरुद्ध आन्दोलन उठ्छ नेपाल। किन छ्याङ्गै छ नि यो चाहिँ पतञ्जलि प्रकरण र गिरिबन्धु प्रकरण त ठ्याक्कै मिल्छ। अनि मान्छे मात्रै फरक पर्यो, ठाउँ मात्रै फरक पर्यो, त्यो गर्न त्यसलाई चाहिँ फेरि चाहिँ कारबाही नचलाउन त त्यो मिल्दै मिल्दैन नि। अब त्यो त जनताले पनि बुझिसके। त्यो चाहिँ उनीहरूले त्यसलाई चाहिँ अब थाहा नपाए जस्तो गरेर त्यसलाई बचाउन चाहिँ सक्दैन।
तपाईँ लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट राजनीतिमा, वामपन्थी राजनीतिमा संलग्न भएको व्यक्ति र त्यसलाई नजिकबाट निहाल्नुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय वामपन्थी धार, कम्युनिस्ट धारहरूको पनि। अहिले पूर्व राष्ट्रपति विद्याजीको चीन भ्रमणपछि नेपाल आउनुभयो। चीनमा चाहिँ उहाँलाई विशिष्ट नेताको उपाधि दिइयो या त्यो सम्बोधन दिइयो, त्यो महत्त्व दिइयो भन्ने कुराहरू बाहिरिरहेछ र उहाँलाई नेपालका कम्युनिस्टहरू कम्ती अनि एकता बनाउनु, तपाईँ शालीन पनि हुनुहुन्छ र तपाईँले त्यो सक्नु पनि हुन्छ भन्ने किसिमको सन्देश दिन खोजे चिनियाहरूले भन्ने किसिमको बुझाइ छ। त्यस्तो सम्भावना देखिन्छ या चिनियाहरूको जुन ट्रिट थियो नि त्यो भ्रमण, त्यहाँ भेटघाट भएका व्यक्तिहरू र विद्या भट्टराईको जुन हिसाबको, विद्या भण्डारीको जुन हिसाबको त्यहाँ उठबस थियो, यसले त्यो सङ्केत गर्छ।
अब उनी विद्या भण्डारी चाहिँ राष्ट्रपति हुँदादेखि नै चीनसँग उनले सम्बन्ध राम्रै गरेकी हुन्। एउटा उसमा उदाहरण उनीहरूको रोड इनिसिएटिभ थियो जुन बिआरआई, त्यो बिआरआईमा चाहिँ उनले उनकै पालामा उनले गएर चाहिँ सब सिग्नेचर गरेपछि चीनको पक्षमा हो मानिन्छ त्यसलाई, त्यो प्रोजेक्टलाई।
बिआरआई
त्यसकारण चाहिँ उनले चाहिँ चीनको निम्ति चाहिँ राम्रो काम गरेन् भन्ने चर्चा त्यतिखेर पनि चलेको हो र त्यहाँदेखि चिनिया नेताहरू अलि उनीसँग बढी नजिक भएको जस्तो बुझिन्छ। र अहिले आएर हेर्दाखेरि चाहिँ के भने उनीहरूले सबै यहाँ भएका चाहिँ संसदीय कम्युनिस्ट भन्नेहरूलाई चाहिँ एउटै पार्टीमा ल्याउन खोजेका थिए उनीहरूले, तर एकपल्ट सफल भइसकेर पनि फेरि भत्कियो त्यो, किनभने एमाले र माओवादी केन्द्र चाहिँ एक भइसकेका थिए, एउटै पार्टी बनाएको थिए, तर त्यो भत्कियो, त्यसलाई टिकाउन सकेन।
75 सालमा
टिकाउन नसकेपछि यी नेताहरूको चाहिँ क्षमता पुग्दो रहेछ भन्ने त उसलाई फिल भएको हो। विद्या भण्डारी एउटा महिला पनि भइन्, उनी त्यस्तो किसिमले नचिनिएकी मान्छे भएको हुनाले उनको माध्यमबाट चाहिँ यहाँ केही प्रभाव पार्ने गतिविधिहरूमा अगाडि बढाउन सकिन्छ कि यहाँका राजनीतिक पार्टीहरू, खास गरेर यहाँका वामपन्थी पार्टीहरूलाई अलिकति चाहिँ नजिक ल्याउन सकिन्छ कि भन्ने उसको प्रयास हुनु त अस्वाभाविक होइन, स्वाभाविकै हो जस्तो लाग्छ।
त्यस्तो सम्भावना देखिन्छ। नेपालका फेरि वामपन्थीहरू, कम्युनिस्टहरू विगतमा जुन हिसाबले एमाले र माओवादी एक भएको थिए, अब फेरि बृहत वाम एकताको सम्भावना त्यस्तो केही देखिन्छ अहिलेसम्म घटनाक्रमले?
त्यस्तो छैन, त्यो छैन। अरू त्यो कित्तामा नभएकाहरूसँग त कुरै छोडिदिउँ, त्यही कित्तामा भएकाहरूसँग पनि खोइ सम्भव भएन। त्योभन्दा राम्रो परिस्थिति अहिले बनेको छैन, त्योभन्दा खराबै परिस्थिति छ उनीहरूकै एकताको लागि पनि। भने अहिले चाहिँ विद्या भण्डारी चाहिँ पोजिटिभ भएर उनको भूमिकाबाट नेपालका चाहिँ वामपन्थी पार्टी मिल्लान् भन्ने मलाई चाहिँ अहिलेसम्म लागेको छैन।
राज संस्था पुनर्स्थापना गर्नुपर्छ, नेपालमा हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने किसिमका मागसहित राजावादी दलहरू, विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरूले आन्दोलन गरिरहेछन्। पछिल्लो समय जेठ 15 गतेबाट पनि 3-4 दिन आन्दोलन गरे, केही जनता पनि आएथे। त्योभन्दा 2 महिना अगाडि तिनकुनेको एउटा घटनाक्रमै घट्यो। राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा एयरपोर्टमा पनि एक किसिमको जमात देखियो। उनीहरूको समीक्षा बैठकमा चाहिँ एक किसिमले भन्ने नि त्यसलाई भनाभन भन्ने या छलफल भन्ने के भन्ने त्यस्तो देखियो। यो राजनीतिमा यो राजसंस्था पक्षधरको जुन गतिविधि छ नि, कसरी हेर्नु भएको छ?
यो चाहिँ कस्तो खालको चाहिँ गतिविधि उनीहरूले गरिरहेका छन् भने जुन चाहिँ त्यो विज्ञानसम्मत ऐतिहासिक पृष्ठभूमिबाट हेर्दाखेरि नमिल्ने नमिल्ने कुराहरू, त्यो हुनै नसक्ने कुराको पछि लागिरहेको छ। अब राजा चाहिँ अब भोपू राजा भइसक्यो, अब कुनै आधारै छैन, न संविधानमा टेक्ने ठाउँ छ, न चाहिँ समाजमा त्यस्तो आधार छ, केही छैन। जहाँ त्यहाँ चाहिँ एउटा आफ्नो कसैको सेन्टिमेन्टलाई कसैलाई फाइदा पुग्छ, राजालाई ल्याउन पाएदेखि यिनलाई राजा बनाउन पाए भन्ने कसैले सोचेर त्यो गर्दैमा चाहिँ राजतन्त्र नेपालमा फर्किँदैन, यो कुनै पनि हालतमा फर्किँदैन। र त्यस कारणले उनीहरूको जुन जनआधार छ पूर्व राजाको, त्यो जनआधार पनि त्यस्तै खालको छ, स्वार्थी तत्त्वहरूको जनआधार छ। त्यस कारण उनीहरूले चाहिँ उनीहरू यो व्यवस्था बेठिक भएर ठिक व्यवस्था ल्याउन खोजेको त होइन, किनभनेदेखि राजतन्त्र त गणतन्त्रभन्दा राम्रो व्यवस्था त होइन, त्यो संसार विश्वभरिमै त्यही कुरा हो।
तर मास हेर्दा त 15 गतेकै दिनलाई हेर्ने हो भने पनि एमाले प्रधानमन्त्रीले चाहिँ काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने किसिमको हाम्रो नियन्त्रणमा आउनुपर्छ काठमाडौँ भनेर निर्देशन दिँदा एमालेका कार्यकर्ता खासै देखिएनन्, 2-4 हजार पनि मुस्किलले थिए जस्तो देखिन्थ्यो दृश्य। तर राप्रपा लगायतका दलहरूले, राजावादी दलहरूले गरेको आन्दोलनमा त 2 बजेपछिको आन्दोलनमा त मास हेर्नु भने त 20,000 थियो, 40,000 थियो। यो चाहिँ खास के हो? सत्तासीन राजनीतिक दल झन्डै झन्डै ठुलो राजनीतिक दल भन्दा हुन्छ, समानुपातिक मतमा धेरै मत ल्याएको दलको भन्दा राजावादीहरूको दलको सभा ठुलो थियो। यो चाहिँ के हो?
अब यो चाहिँ के हो भनेदेखि एमाले, एक त एमाले नाङ्गियो त्यहाँ, किनभने त्यो उनले जुन विश्वासका साथ चाहिँ ओलीले भनेका थिए, एमाले भनेकै ओली हो। अब ओलीले गरेको भविष्यवाणी त उल्टो भयो, उपहास गरे जस्तो भयो। ओलीले यसो भन्थे, खुच्यौँ तँलाई ठिक भयो भने जस्तो भयो। त्यस कारण त्यो ओलीको चाहिँ त्यसले पर्दाफास त गरिदियो नै। राजावादीहरूको पनि के रहेछ भने उनीहरूको त त्यो त श्रृङ्खलामा एक दिन भएको न हो। त्यो आन्दोलन अब उठ्यो, अब चाहिँ राजतन्त्र नल्याइकन यो रोकिँदैन भन्थे नि, भएन। किनभने तेस्रो दिनदेखि त घट्न थालिहाल्यो त्यहाँ, अनि त्यहाँबाट झगडा पनि चर्किन थालिहाल्यो। अब आफैले गरेको आन्दोलनको समीक्षा गर्नु पर्यो भनेर चाहिँ त्यसका आन्दोलनका समितिका अध्यक्ष चाहिँ नवराजले भन्दाखेरि अब चाहिँ उहाँ एकातिर ऊ के अरे राप्रपाका चाहिँ ऊ चाहिँ संसदतिर राजेन्द्र लिङ्गदेन संसदतिर हिँडेछन्, अनि त्यहाँबाट अर्कोतिर अर्कोलाई बोल्ने भनेको म त्यस कारण उनीहरूको गाई जात्रै देख्यो।
राजेन्द्र लिङ्गदेन,
अब त्यो त्यति 3-4 दिनमै त्यो गाई जात्रा देखाउने सङ्गठनले अब नेपालमा गइसकेको राजतन्त्र कसरी फर्काउला, सम्भावना छैन,
त्यो सम्भावना देखिँदैन। तर उनीहरूले त अब गाउँ गाउँमा फेरि पठाउने, फेरि जाने, गाउँ गाउँबाट वडा वडाबाट टोल टोलबाट समितिहरू बनाउने, आन्दोलन समिति, र जराक जुरुक्कै देशभरि आन्दोलनको लहर चलाउने भनिरहेछ नि त।
त्यो सम्भव छैन। आन्दोलनको नियम पनि बिचरालाई अनुभवै छैन, जिन्दगीमा कहिले गरेको भएको। यहाँ हाम्रै पार्टीले पनि जब चाहिँ सहरमा राजधानीमा आन्दोलनमा अलिकति सहभागिता कम हुन थाल्ने हो भने हामी पनि डाइभर्ट गरिदिन्छौँ, किनभने अब त्यो त सबैले देख्ने कुरा पनि आएन, त्यो जनतामा केही न केही त भइहाल्छ। त्यो स्थानीय रूपमा गएपछि खर्च पनि कम लाग्छ। अहिले त यहाँ केन्द्रित गर्नको निम्ति त ठुलो खर्च छ नि, त्यो धान्न पनि गाह्रो पर्छ। त्यस हुनाले गाउँतिर डाइभर्ट गरिदिएपछि के हुन्छ भने जति हुन्छन् हुन्छन् मान्छे
ए जिल्ला जिल्लामा गरेको भनेको केन्द्रमा मान्छे नआउने भएर जिल्ला जिल्लामा अलिअलि मान्छे त हुन्छन्, 150 20-50 हुन्छन्, त्यही मान्छेले गरिरहन्छन् भनेर त्यो डाइभर्ट गरेका हुन् उनीहरूले।
हो भएर अलिअलि हुन्छन् हो, डाइभर्ट गरेको त्यो त्यसलाई त लम्ब्याउनु जति पनि सकिन्छ, 10 दिन 15 दिन महिना दिन लम्ब्याउँ भने पनि त्यो चाहिँ सकिन्छ। दिनदिनै चाहिँ त्यत्रो मास चाहिँ हजारौँको मासलाई थेग्न त धेरै गाह्रो पर्छ।
तर टोल टोलबाट सङ्गठन बनाएर जिल्ला जिल्लामा नगरपालिकामा आन्दोलन गर्ने र काठमाडौँ केन्द्रित पनि आन्दोलन गर्ने। अब सङ्गठनहरू विस्तारमा हामी लाग्यौँ भनेछ नि त राजावादीहरूको विज्ञप्तिमा त।
त्यो त सङ्गठनमा त मान्छे आइदिनु पऱ्यो नि त, के देखेर आउँछ? त्यो 19 दिनै जनआन्दोलन गर्दा हामीलाई नै कति समस्या परिसकेको थियो। बाहिरबाट जनताहरू लाखौँ लिएर आएर चाहिँ यहाँ खुवाउन प्याउन कति गाह्रो भएको थियो। किन जनता घरमा गयो, जनतालाई एक दिन त दुई दिन पो खुवाउँछन्, सधैँभरि नौला मान्छेलाई घरमा राखेर खुवाउनलाई त त्यो न हाम्रो कल्चरले दिन्छ न चाहिँ आर्थिक स्थितिले दिन्छ। त्यो नहुने काम चाहिँ गर्नलाई हामीलाई नै कठिन कठिन भएको थियो। त्यस कारण अहिले चाहिँ त्यहाँका राजाबाजीले त त्यो सम्भव थिएन र उनीहरूले चाहिँ जेसुकै भने पनि अब यसलाई डाइभर्ट गर्नुको अर्थ के हो भने कोसिस गर्छन् उनीहरूले, मान्छे खोज्छन्, अलिअलि सानोतिनो जुलुस निक्ले ल जाउँला भन्ने त्यस्तोहरू भनेर अलिअलि मान्छे त उतार्लान्, तर चाहिँ जुन वेब ल्याउन खोजेका थिए नि, अब राजतन्त्रै फिर्ता गर्ने त चानचुने आन्दोलनले त हुँदैन, त्यो चाहिँ सम्भव छैन,
तर राजाले पनि विभिन्न सम्बोधन मार्फत कहिले नयाँ वर्षको कहिले के मार्फत आफ्नो सम्बोधन दिइरहेछन्। पछिल्लो समय त यो तिनकुने घटनाक्रमपछि पनि उनी बोले नयाँ सालकै उपलक्ष्यमा, उनी त म संवैधानिक राज संस्था हुन तयार छु जस्तो आभासको उनको वक्तव्य देखिन्थ्यो र पृथ्वी पथमा अब नेपाल हिँड्न पर्छ भन्ने किसिमको अभिव्यक्ति थियो। उनको यो सेन्टिमेन्ट या उनको स्टेटमेन्टले कुनै प्रभाव पार्दैन। तर कतिपयले त भनिरहेछन् राजा लोकप्रिय छन् है, कुनै पनि बेला आउन सक्छन्, त्यस्तो सम्भावना देखिन्न।
त्यो छैन सम्भावना। त्यो त उनी त अहिले
तर गाउँ गाउँमा जाँदा त राजालाई प्रत्येक जिल्लामा जाँदा फुल दिनलाई मान्छे 3 घन्टासम्म लाइनमा बसिरहेछ, जबकि त्यही ठाउँमा अहिलेका गणतान्त्रिक नेता भनिएकाहरूलाई ढुङ्गा हान्न बसिरहेको फेरि जनता, यो के हो फेरि?
त्यो त उनीहरूले अहिले कसले उनीहरूलाई सताएको छ त्यो अहिलेको स्थिति अहिले नै अनुभूति गरिरहेका छन् मान्छेले। त्यो बेला त्यही बेला गरे राजाको राजतन्त्रको विरुद्धमा कत्रो जुलुस निक्लिएको थियो ल भन्नुहोस् त, मोटामोटी तिनै जनता नै हुन्। त्यति बेला राजतन्त्रले गरेको थियो त्यो अत्याचार, त्यही बढ्ता भयो उनीहरूलाई, स्वाभाविक हो त्यो। अब अहिले चाहिँ यी चाहिँ यिनीहरू नयाँ राजाहरूले चाहिँ गरेका छन्, उनीहरूलाई सताउने चाहिँ त्यो भएको छ। त्यस कारण यिनै पार्टीका नेता, यिनै पार्टीहरूप्रति छ जनताको त्यो एउटा स्वाभाविक ऊ पनि हो। र अर्को चाहिँ के भने अब राजतन्त्रको एउटा कुनै न कुनै ऊ पक्रिन पाएदेखि म त्यसैमा टेकेर अगाडि बढ्थेँ भन्ने त त्यसमा ज्ञानेन्द्रले पनि सोच्ने कुरा भयो। त्यो चाहिँ उनले प्रयास गरेका हुन्। र केही मान्छे त अब अलिकति पपुलेसन पनि अब भनौँ 3 करोड 2 करोड केही लाख हाम्रो भइसकिहाल्यो। त्यसकारण अब जनसङ्ख्या पनि बढ्दै गएको छ, मान्छे बेरोजगार छन्, आक्रोश छ मान्छेहरूको मनमा, हालत खराब छ देशको। यस्तो बेलामा चाहिँ मान्छेले त्यति प्रतिक्रिया व्यक्त गर्नु मलाई खासै स्वाभाविक जस्तो लाग्छ।
कतिपयले भारत चाहिँ नेपालमा राज संस्था स्थापना गर्नको लागि सकारात्मक छ भन्ने कुरा पनि गर्छन्। त्यस्तो सम्भावना देखिन्छ बाह्य शक्ति राज संस्था आउन सक्ने, हिन्दू राष्ट्र आउन सक्ने।
होइन, त्यो हिन्दू राष्ट्र आउन मोदीको लागि त हिन्दू राष्ट्र आइदिएदेखि हुन्थ्यो भन्ने त हुने भइहाल्यो। ऊ त नेपाल भारतलाई पनि हिन्दू राष्ट्र बनाउन कोसिस नै हो उनीहरूको त। नेपालमा जो भइरहेको थियो पहिला त्यो ठिक थियो उनको लागि। अब अहिले चाहिँ यो राजतन्त्र धर्मसँग जोडेर आयो यहाँ है। उनीहरूले चाहिँ राजा चाहिँ मान्ने धर्म नमान्ने भन्ने पनि भएन, यहाँ एउटै जोडिएर आयो। मान्छेलाई समर्थन गर्न त्यो पनि गाह्रो पऱ्यो। र अब अहिले इन्डियामा चाहिँ फेरि चाहिँ नेपालमा राजतन्त्र ल्याउनुपर्छ भन्ने त्यो जनमत छैन अहिले इन्डियामा। पहिले त आफ्नो हेर्नु पऱ्यो। नेपालमा गणतन्त्र आएकोमा त इन्डियामा त खुसी थिए नि मान्छेहरू, किनभने हामी पनि कहीँ एउटा राम्रो व्यवस्था आयो भने त खुसी हुन्छौँ नि। बङ्गलादेशमा त्यस्तो भएको थियो, त्यो परिवर्तन हुँदाखेरि हामीलाई खुसी नै लाग्यो। हुन त शेख हसिनाले हाम्रो व्यक्तिगत बिगारिदिए त केही थिएन, नेपालको विरुद्ध पनि केही गरेको त थिएन, तर त्यहाँका जनताको लागि पनि उनले जुन कदम चालिन् त्यो चाहिँ जनघाती कदम थियो। त्यसकारण त्यो परिवर्तनलाई हामीले स्वागत गऱ्यौँ। त्यसै गरी हाम्रो पनि देशमा चाहिँ राजतन्त्र चाहिँ नि फालेर गणतन्त्र ल्याएकोमा भारतका जनताले समर्थनै गरेका हुन् र अझै पनि गणतन्त्र नै हुनुपर्छ भन्ने पक्षमा त्यहाँ धेरै देखिन्छ नि तुलना गरेर हेर्दाखेरि।
तर कङ्ग्रेसकै पनि अधिकांश नेताहरू अहिले त धेरै नेताहरू खुल्न थालिसके नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भनेर। अब राप्रपा लगायतको एउटा जनमत पनि त्यो भइहाल्यो। नेपाली समाजलाई पनि हेर्ने भने हिन्दू राष्ट्र चाहिँ चाहिन्छ है भन्ने जनमत छ। हिन्दू राष्ट्र मात्रै आउन सक्ने सम्भावना कति देखिन्छ? यो सरकार बन्दा पनि संविधान संशोधनका विषयहरू पनि थिए, त्यो बन्न सक्ने या राज संस्था बाहेक हिन्दू राष्ट्र मात्रै बन्न सक्ने सम्भावना कति देखिन्छ?
त्यो सम्भावना अब जोडिएर आयो र त्यो सम्भावना छैन। र यहाँ अहिले हिन्दू राष्ट्र मात्रै बन्ने सम्भावना अब छैन।
हिन्दू राष्ट्र मात्रै
किन छैन भने त्यसले त एउटा जनताको बिचमा त मेसेज गइसक्यो नि त। अब यो चाहिँ गणतन्त्र सँगसँगै जोडिएर आएको हुनाले अब चाहिँ यसलाई नमान्नुको मतलब त के हो त्यो भने सङ्घीयता नमान्नु हुन जान्छ। यो हिन्दू राष्ट्र चाहिँ नि मान्नुको अर्थ त्यसको जोडिएर कहाँ पुग्छ भने सङ्घीयता नमान्नु भन्ने हुन्छ, जात जातिको अधिकार नमान्नु भन्ने हुन्छ, त्यो त उल्टो परिहाल्छ त्यहाँ। त्यस कारण पहिले संविधानमा जुन कुरा उल्लेख भयो त्यो त स्थापित भयो, त्यसलाई उल्टाउने चाहिँ कुराहरू चाहिँ भयो भने अब मान्छेले त्यो कुरा त्योभन्दा तलको व्यवस्था ल्याउँदाखेरि त मान्छेले त्यसलाई मान्दैन। त्योभन्दा राम्रो व्यवस्था आयो भने त्यो ठिक छ भन्ने कुरा भइहाल्यो, तर त्योभन्दा पनि खराब व्यवस्थाको लागि त जनताले त समर्थन गर्दैनन्। त्यस हुनाले अहिले छुट्टै चाहिँ हिन्दू राष्ट्र बनेर राजतन्त्र नहुने भन्ने त्यो स्थिति अहिले छैन।
सरकारी फेरबदलको कसरत भयो र फेरिन सक्ने सम्भावना गठबन्धनमा कङ्ग्रेसले चाहिँ आफ्नो विश्वासको मत फिर्ता लियो भने केपी शर्मा ओलीले फेरि संसद विघटन गर्न सक्ने सम्भावना कति देखिन्छ?
अब त अदालतका त्यत्र विधि नजिर, सायद यो त अब अदालतमा उजुरी पनि लाग्दैन होला होइन, यो त नजिर बनिसकेको छ। त्यसकारण चाहिँ अब दुई दुईपल्ट उनले चाहिँ त्यसलाई उ गरिसके, तर दुवैपल्ट उनी टिकेनन्। त्यसकारण त्यो कानुनी रूपले नभइकन त्यो हुँदैन, त्यो कानुनी रूपले गर्ने कुरा भयो।
त्यसकारण त्यो चाहिँ संविधानले त्यसको बाटो खोलेको छैन। त्यसकारण उनले चाहेर पनि त्यो हुन्छ जस्तो लाग्दैन। जहाँसम्म सरकार बदलिने कुरा हो, अब नेपाली कङ्ग्रेसको नेतृत्वलाई म मान्छु, देउबाजीलाई भन्छु भनेर त प्रचण्ड के गाउँदै हिँडिरहेको छ। ओलीलाई हटाउनु छ उनलाई, त्यो
ओलीलाई हटाउनु त राजसभाका नेताहरू पनि भनिरहेछन्, ओलीलाई हटाउन हामीले समर्थन गर्छौँ भनेर।
भनिराखेको छ।
माधव नेपाल स्वयं गर्ने भए भनेपछि मत त पुग्छ, त्यस्तो सम्भावना देखिन्छ।
हो, गर्ने भए म होइन, त्यो चाहिँ सम्भावना देखिन्छ, त्यो त हुन सक्ने पनि हुन्छ, किन भइरहेको कुरा हो त्यो।
तर कतिपयले भन्छन् नि देउवालाई वचनको पक्का छन्, राजनीतिक हिसाबमा त केही हदसम्म देखिन्छ भने ओलीलाई उनले त केही अब 14 महिना अझै बाँकी छ, दिएपछि आफू चुप लाएर बस्छन्, 14 महिनापछि प्रधानमन्त्री हुन्छन् पनि भनिरहेछन्। के सम्भावना चाहिँ बढी देखिन्छ, अहिले प्रधानमन्त्री हुने या 14 महिना कुर्ने?
अब अहिले त्यहाँभित्र अलिकति असन्तोष बढी भएको भए पनि देउबा अहिले नै ओलीलाई हटाउने पक्षमा छैन, किनभने देउबाको पनि प्रेस्टिजको कुरा छ नि। त्यत्रो चाहिँ सहमति गरेर आफूले समर्थन गरेको प्रधानमन्त्रीलाई गलत्याएर अर्कोलाई प्रधानमन्त्री बनाउने भनेपछि त्यो उनको लागि त ठुलै कुरा हो नि। त्यस हुनाले उनले त्यो कुरा जुन गरे त्यसमा कायम रहनु नै उसको कल्याण छ। उनको राजनीतिमा त्यसैले चाहिँ उनलाई अलिकति छवि राम्रो बनाउन सक्छ। अब त्यो गरेनन् भने त उनी पनि ओली जस्तै भए, फेरि प्रचण्ड जस्तै भए। त्यस हुनाले अहिले उनी त्यसरी जालान् भन्ने लाग्दैन। अब जति बेलासम्म चाहिँ देउवाले चाहिँ त्यो मान्दैनन् अथवा यो समीकरण तोडौँ अर्को बनाऊ भन्ने कुरामा उनी आफै पुग्दैनन्, त्यति बेलासम्म नेपाली कङ्ग्रेसभित्र कराउँछन् कराउँछन्, थाक्छन् यी।
तर यो माधव नेपालको घटनाक्रमले चाहिँ देउवा पनि झस्किएको हुन सक्ने सम्भावना देखिन्छ। उनले फोन पनि गरे, कतै ओलीले पहिला साना दलहरू सक्ने, आफ्नो विपक्षी दलहरू सक्ने, अनि कङ्ग्रेसमाथि पनि हमला गर्छन् कि भन्ने किसिमले मोहन बस्नेत लगायतका टेरामक्समा जुन हिसाबले अगाडि ल्याए, अहिले गृहमन्त्रीको प्रकरण छ, त्यो सोचतिर पनि देउवा जान सक्ने सम्भावना कति देखिन्छ? र ओलीको त चालबाजी पनि हुन सक्ने सम्भावना कति देखिन्छ?
उनको त्यो अन्तर्निहित त त्यो उनको हुनसक्छ,
किनकि प्रतिस्पर्धी दल हुन् कङ्ग्रेस एमाले।
प्रतिस्पर्धी हो, त्यो अन्तर्निहित त हुनसक्छ, तर त्यो व्यवहारमा त्यसलाई चाहिँ लागू गर्न चाहिँ उनी अहिले नै तयार नहोलान्, किनभने राजनीतिक भविष्य छैन नि त्यसो गर्दाखेरि, उनले त्यो देख्दैनन्। त्यसकारण चाहिँ त्यो चाहिँ अहिले नै भइहाल्ला भन्ने चाहिँ मलाई त्यस्तै लाग्दैन।
जनतामा अहिलेका दलहरूप्रति पनि निराशा छ। कतिपयले यो दलहरूप्रति मात्रै होइन, व्यवस्थामाथि चाहिँ असन्तुष्टि हो, गणतन्त्रमाथि असन्तुष्टि हो पनि भनिरहेछन्। कतिपयले बङ्गलादेश श्रीलङ्का जस्तै आन्दोलन उठ्छ पनि भनिरहेछन्। तर आन्दोलनहरू त नेपालमा त्यस्तरी उठेको देखिँदैन अहिले पछिल्लो समय हेर्ने भने। के हुन्छ जस्तो लाग्छ अब? आन्दोलन उठ्न सक्ने या 84मा चुनाव भएर फेरि यिनै दलहरू आउन सक्ने या 84मा नयाँ दल आउन सक्ने, राज संस्था फर्किन सक्ने, के चाहिँ सम्भावना देख्नुहुन्छ तपाईँले?
अब हामीले देखेको सम्भावना चाहिँ के हो भने, यदि हामीले यहाँ भएको वामपन्थी शक्तिलाई एकत्रित गर्न सकियो भने, जनताको यो विद्रोही भावनालाई क्रान्तिमा परिणत गर्न सकियो भने, यो विद्रोही भावना त छ, आक्रोश छ, त्यो आक्रोशलाई क्रान्तिमा बदल्न सकियो भने के हुन सक्छ भने यो दुईटा छोडेर तेस्रो शक्ति चाहिँ फेरि आउन सक्छ। त्यो भनेको जनताको शक्ति हो। त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ नेपाललाई चाहिँ समाजवादतिर लैजान्छ, साम्यवादतिर लैजान्छ, अर्को दिशातिर जान्छ। अनि भ्रष्टाचार भ्रष्टाचार यी सबै खतम हुन्छन्। त्यसकारण चाहिँ त्यो अवस्था आउन सक्ने झिनो सम्भावना छ। तर यहाँ अहिले चर्चा नेपालमा दुइटै, कि त यो लोकतान्त्रिक गणतन्त्रको चर्चा छ कि त राजतन्त्रको चर्चा छ। जुन जनगणतन्त्र, सङ्घीय जनगणतन्त्र भन्ने हो, तपाईँसँग कुरा गर्दा नि कतिचोटि मैले भनेको छु, यो व्यवस्थाको त्यति मान्छेले चर्चा गर्न चाहँदैन। किनभने धेरैलाई के लागेको छ भने यो आउने होइन, किन चर्चा मात्रै गरिराख्नु भन्ने जस्तो पनि छ। तर हामी चाहिँ कोसिस चाहिँ गरिराखेका छौँ र हामीले एकपल्ट चाहिँ 1.5 महिनाको अभियान चलायौँ, त्यहाँबाट पनि थोरै हामीलाई अलिकति उत्साह नै प्राप्त भएको छ जनताबाट। र फेरि पनि हामीले अभियानहरू चलाउँदैछौँ र पार्टी एकताहरू मिल्न सक्नेसँग एकताबद्ध भएर जाउँ र सानै शक्तिबाट त हो पहिले सुरु गर्ने। हामीलाई त्यो अनुभव पनि छ, सानो शक्तिबाट ठुलो भएको अनुभव पनि छ। त्यसकारण त्यतातिर जानुपर्छ भन्ने हामीलाई त्यही लागेको छ र त्यो हुन सक्ने सम्भावना पनि छ।
किनभने समस्या हल भएको छैन।
प्रचण्डलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, नजिकबाट चिन्नुभएको छ, तपाईँ उहाँको नेताभन्दा पनि भयो। 19-20 जना जुन जनयुद्ध गर्नुभन्दा अगाडि टिममा तपाईँ पनि हुनुहुन्थ्यो। प्रचण्डको जुन देश दौडा छ नि अहिले, कहिलेकाहीँ पातको केराको पातमा भात खाएको देखिन्छ, कहिले के देखिन्छ, कहिले भोजमा गएर आफैले डाडु चलाएर निकालेर खाएको देखिन्छ। जनतातिर फर्केँ म भन्ने उनको जुन भनाइ छ, म सुध्रेँ एमाले कङ्ग्रेस जस्तो भएर बिग्रिन खोजेको थिएँ, धन्न मलाई सरकारबाट हटाएर चाहिँ ठिक गर्नु भनेर धन्यवाद दिएको सुनिन्छ। यो चाहिँ के हो खास?
त्यो सब
साँच्चै नै प्रचण्ड सुध्रेका हुन्?
त्यो संसदीय नौटङ्की हो। त्यो संसदीय नौटङ्की गर्ने नेताहरू त्यस्तै गर्ने
ए यो केराको पातमा भात खाएको, पान खाएर पैसा बुझाएको यी सब नाटक हुन्।
नौटङ्की हो।
जनताको घर घरमा गहन अङ्गालो मारे छन् जनतालाई,
त्यो चुनावको बेलामा तपाईँ यसो भारतको टुर गर्नु हो भने त्यतिखेर खुट्टा समाउन जान्छन्, अरू त कुरै छोडिदिनुहोस्, जनताको त खुट्टै समाउन जान्छ। तपाईँ नै विधाता हो, फलानु चिन्ह भोट हालिदिनुहोस् भने उसलाई ढोग्नुपर्छ भने ढोग्ने। अब प्रचण्ड पनि त्यो 84तिरसम्म त्यहाँसम्म पुग्न नै सक्छ, किनभने उसको इमेज चाहिँ उनको इमेज चाहिँ बिग्रिया छ भन्ने उनलाई थाहा छ।
यो जनतामा ढोग्नै जान सक्छन्।
त्यस कारण दिनको 3 पल्ट 4 पल्ट मैले नि गल्ती गरेँ, म सच्चिन्छु भन्न थालेका छन्। जति बेलासम्म प्रधानमन्त्री हुन्थे त्यो दिमागमा उनको चढेको थिएन। अब अहिले त्यहाँबाट हटिसकेपछि अब फेरि उनलाई त्यो चाहिएको छ। त्यस कारण उनले यो जे गरिराखेका छन् त्यो म चाहिँ जनताकै मान्छे हुँ, म तपाईँ जस्तै हुँ भनेर जो जनतालाई भ्रम पार्ने र भोट लिने त्यही उद्देश्यले यो गरिराखेका छन्। त्यसमा उनको त्यति इमान्दारी त म त्यति देख्दिनँ।
अग्नि सापकोटाको प्रकरण जुन तपाईँहरूको जनयुद्ध, त्यो प्रकरणसँग तपाईँहरू पनि कुनै न कुनै रूपमा ती मुद्दाहरू अगाडि बढ्दै गर्दा तपाईँहरूलाई पनि कुनै अप्ठ्यारो या केही पर्न सक्ने सम्भावना देखिन्छ। यो अग्नि सापकोटाको मुद्दा जुन हिसाबले अगाडि बढेको छ नि, कसरी हेर्नुपर्छ यसलाई?
यो वास्तवमा जे भएको छ त्यसले पछि ल्याउने जुन परिणाम चाहिँ त्यो धेरै खराब परिणाम ल्याउँछ भन्ने लाग्छ। किनभने यो त यस्ता मुद्दाहरू त टिआरसीमा जाने भन्ने सहमति भएको हो नि। ठिक छ, त्यो कारवाही नै नगर्ने भनेर त हामीले पनि भनेको छैन, कसैले पनि भनेको छैन। अब दुवै पक्षका चाहिँ नि मान्छेहरू मारिएका छन्। अब जनयुद्ध गर्ने चाहिँ नि माओवादी पार्टीका पनि हाम्रा नेता कार्यकर्ताहरूको शहादत भएको छ, उता सेना प्रहरीहरू पनि मारिएका छन्। अब मुद्दा चलाउँदा सबैलाई चलाउनु पर्यो। अब के होला, सेना चाहिँ तमासे भएर हेरिरहला त्यो बेला, त्यसले ल्याउने परिणाम चाहिँ डरलाग्दो हुनसक्छ। त्यस हुनाले चाहिँ हामीले
यस्ता घटनाक्रमहरू अगाडि बढ्यो भने सैनिक कुसम्म हुन सक्ने सम्भावना देखिन्छ।
होइन त्यो भन्न सकिँदैन, किनभनेदेखि यो त प्रत्यक्ष रूपले जनता त्यहाँका मान्छेहरूको जीवनसँग जोडिएको कुरा हो। ठुल्ठुला चाहिँ मुद्दाहरू लागेपछि त मान्छेलाई सोच्न बाध्य हुन्छ। त्यसो हुनाले अहिले जुन जहाँबाट भइरहेको छ त्यो चाहिँ राम्रो उसबाट भएको छैन जस्तो लाग्छ। त्यो ठिक चाहिँ बुद्धिमानीपूर्ण काम होइन त्यो। त्यसलाई टिआरसीमा लगिदिए त भइहाल्यो। एउटा छुट्टै मुद्दालाई फैसला गरेर त्यसलाई चाहिँ नजिर बनाउन खोजिएको हो भने त्यो चाहिँ षड्यन्त्र चाहिँ त्यो विफल हुन्छ, त्यो चाहिँ हुँदैन। त्यसकारण चाहिँ त्यो अहिले जे भयो त्यो बेठिक भएको छ भन्ने लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।